गत साउनमा आएको पहिरोमा रजलीका 60 र जिल्लीका 42 घर जोखिममा परेको थियो। त्यसमध्ये पनि दोस्रो पटकको पहिरोले 24 घर परिवार पूर्ण रूपमा विस्थापित भएको थियो। पूर्ण रूपमा विस्थापितहरूलाई आवश्यक सामग्री वितरण गरेको सहायक प्रमुख जिल्ला अधिकारी भीमबहादुर साईले जानकारी दिनुभयो।
जिल्लामा विभिन्न ठाउँमा ठुल्ठुला घटनाहरू घट्छन्। तपाईँको नजिक भएको नाताले प्रकाशजी लगायत कारितासको पनि यसमा आँखा पुगेको, प्रकाशजीले बारम्बार यो इस्यु उठाएको, हामी पनि नजिकै भएको हुनाले अलिकति यहाँ जान हेर्न नाम नै हामीले टोली नै पठायौँ। हामी आफै पनि दुई तिनचोटि मिटिङमा बस्यौँ यही विषयमा। राहत आयो, उहाँहरूले पनि दिल खोलेर सहयोग गर्नुभयो। जिल्लामा यस्तै ठुल्ठुलाहरू विपद पनि विगतमा पनि परेका थिए, अझ पनि पर्छन्, तर यो लेभलको राहत बाँड्न सकिएको थिएन।
प्राकृतिक प्रकोपमा विस्थापित भएर बिचल्लीमा परेका पीडितहरूले राहतले ठूलो सहयोग पुर्याएको बताएका छन्। अहिले पनि रजली र जिल्लीमा पहिरोको जोखिम नटरेको स्थानीयवासीको भनाइ छ।